यो बायोजेनेसिस प्रोसेसबारे आज हामी छलफल गर्छौँ। यो भनेको हाम्रो यो ब्रह्माण्ड सुरु हुँदाखेरि सबभन्दा पहिले प्रोटोन, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन एटममा हुने गर्छ नि। इलेक्ट्रोन चाहिँ वरिपरि घुम्छ, त्यसपछि न्युक्लियसभित्र प्रोटोन हुन्छ अथवा न्युट्रोन हुन्छ। न्युट्रोन प्रोटोन दुइटै पनि हुन्छन्। हाइड्रोजन एटमको केसमा एउटा प्रोटोन न्युक्लियसभित्र हुन्छ र न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुमिरहेको हुन्छ। त्यस्तै अब अलिकति हेभियर एलिमेन्ट भइदियो भने प्रोटोन सँगसँगै न्युट्रोनहरू पनि हुने गर्छन्। त्यसमा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनमा सबभन्दा पहिले ब्रह्माण्डमा बनेको चाहिँ प्रोटोन रहेछ है। इलेक्ट्रोन अलिकति पछाडि बनेको, न्युट्रोन त अझै पछाडि बनेको है। त्यो खालको हाम्रो थ्योरी छ। त्यसको एक्सपेरिमेन्टबाट भेरिफाई भएको कुराहरू पनि त्यस्तै खालका छन्। त्यसैले ब्रह्माण्डमा अहिले प्रचुर मात्रामा जता पनि धेरै पाइने चाहिँ प्रोटोनै हुन्छ। हामीले हिसाब गऱ्यौँ भने हाम्रै शरीरमा पनि लगभग 65% प्रोटोन छ बाई मास। जस्तै हामी 100 किलोको भयौँ भने 65 किलो चाहिँ प्रोटोन नै हुने गर्दो रहेछ। त्यही सम्बन्धमा आज ब्रह्माण्डमै पहिलो प्रोटोन जन्माउने प्रोसेस कस्तो खालको रहेछ, जसलाई हामी बायोजेनेसिस प्रोसेस भन्छौँ, बारियोन बन्ने प्रोसेस हो। How proton formed in the universe, त्यसको बारेमा हामी आज कुराकानी गर्छौँ है। बायोजेनेसिस प्रोसेस, यो प्रोसेसलाई भेरिफाई गरेर प्रोटोन बनाइसकिएको छैन, तर त्यस पछाडिको प्रडक्टहरू थुप्रै थुप्रै कुराहरू सक्सेस भएको छ। यहाँ मैले कि चारजनाको यहाँ फोटो देखाएँ। हामीले आन्द्रे सखारोभको फोटो देखाएँ, त्यस्तै अब्दुल सलाम, जोगेश पार्टीको फोटो देखाएँ, त्यस्तै सुनोयोभको फोटो देखाएँ। उहाँ लगायत अरू अरू पनि हुनुहुन्छ जसले चाहिँ सबभन्दा पहिलो प्रोटोन अथवा सबभन्दा पहिले कुनै पदार्थ, ऊर्जा मात्रै थियो पहिले युनिभर्समा, शक्ति मात्रै थियो, ऊर्जा मात्रै थियो, फोटोन मात्रै थियो अथवा इनर्जी मात्रै थियो। इनर्जीबाट यो पदार्थ बन्ने क्रमको सुरुवात चाहिँ प्रोटोनले नै लिएको छ। त्यसको त्यो प्रोसेसलाई बायोजेनेसिस प्रोसेस भन्छौँ। यो चाहिँ अननोन फिजिकल प्रोसेस हो। यसमा धेरै कुराहरू मिस्ट्रिजहरू छन् र यो प्रोसेस पनि तीन खालले बन्न सक्छ भने तिनवटा प्रपोज गरिरहेको छु। त्यही सम्बन्धमा म आज छलफल गर्छु। सबभन्दा पहिले हामीलाई थाहा छ, प्रोटोन भनेको यो फन्डामेन्टल पार्टिकल हो। हुन त प्रोटोन तिनवटा क्वार्कले मिलेर बनेको हुन्छ। एटमको बेसिक कन्स्टिट्युन्स प्रोटोन हो, इलेक्ट्रोन हो, त्यस्तै न्युट्रोन पनि हुनसक्छ है। अब यसको चार्ज भनेको जेनेरेटर अफ फिल्ड हो। फिल्डलाई जेनेरेट गर्ने कुरालाई चार्ज भन्छौँ। इलेक्ट्रोनको नेगेटिभ चार्ज हुन्छ, त्यसले पनि फिल्ड जेनेरेट गर्छ। प्रोटोनको पोजिटिभ चार्ज हुन्छ, त्यसले पनि फिल्ड जेनेरेट गर्छ। हुन त न्युट्रल पार्टिकलहरूले पनि फिल्ड जेनेरेट गर्ने हुन्छन्। न्युट्रल पार्टिकलको फिल्डलाई चाहिँ त्यसको म्याग्नेटिक मोमेन्टले, टर्निङ इफेक्टले त्यसको एकाउन्टेबिलिटी लिन्छ। अब प्रोटोनको कुराकानी गर्दा यसको चार्ज पोजिटिभ चार्ज, यसको मास असाध्यै सानो, यहाँ मैले लेखेँ 10 to the minus 27 kg, 1.67। यो असाध्यै सानो, असाध्यै सूक्ष्म मास भएको यो कण रहेछ। योभन्दा पनि असाध्यै सूक्ष्म मास चाहिँ इलेक्ट्रोनको हुन्छ। इलेक्ट्रोनको यहाँनिर हामी 9.1 into 10 to the minus 31 kg हुन्छ है। योभन्दा लगभग 2000 गुणा हलुको हुन्छ इलेक्ट्रोन चाहिँ। इलेक्ट्रोनभन्दा पनि हलुको न्युट्रिनोजहरू हुन्छन्। त्यतातिर म गइनँ। त्यो प्रोटोन चाहिँ अलिकति इलेक्ट्रोनको कम्पेरिजनमा भारी कुरा हो है। त्यस्तै हामीले विभिन्न कुराकानीहरू पछि हामी गर्छौँ। सबैको लागि बुझ्ने कुरा के हो भने प्रोटोन चाहिँ यो तिनवटा फन्डामेन्टल पार्टिकलहरूले मिलेर बनेको हुन्छ र एकचोटि मिलिसकेपछि यसलाई छुट्याउन सकिँदैन। यसलाई हामी क्रोमोडाइनामिक क्वार्क कन्फाइनमेन्ट प्रोसेस भन्छौँ। सबभन्दा सानो बेसिक कन्स्टिट्युएन्ट चाहिँ क्वार्क हो है।
यिनीहरू तिनवटा कलर भएको छ, तिनवटा क्वार्कहरू हुन्। यु लेखेको you quark, यो पनि you quark र डी क्वार्क, दुईवटा you quark र एउटा डी क्वार्क मिलेर यो कन्फाइन भएर यो कन्फाइनमेन्ट प्रोसेस केले गरायो, त्यही नै आज हामी छलफल गर्छौँ। फर्स्ट प्रोटोनको जन्म हुने भनेको यिनीहरू तिनवटालाई बाँधेर कहिले छुट्टिन नसक्ने गरी बाँधेको तौर तरिकाको बारेमा हामी छलफल गर्छौँ। त्यसै प्रोटोनको बेसिक कन्स्टिट्युएन्ट चाहिँ क्वार्क हो, त्यो पनि you quark र डी क्वार्क हो, दुईवटा यु र एउटा डी क्वार्क। न्युट्रोनको केसमा चाहिँ दुईवटा डी हुन्छ र एउटा यु हुन्छ है। प्रोटोनमै आज हामी फोकस गर्छौँ। अब प्रोटोन यति सूक्ष्म छ, यति सानो छ कि हामीले कति छ भनेर ब्रह्माण्डमा हेऱ्यौँ भने, ब्रह्माण्डमा हेरौँ न, होल युनिभर्समा प्रोटोन जताततै हेरौँ, युनिभर्स भनेको स्टारहरू, ग्यालेक्सीहरू, in between the star, star र स्टारको बिचको स्पेस, ग्यालेक्सी ग्यालेक्सीको बिचको स्पेस, त्यहाँ पनि एम्प्टी स्पेसमा पनि केही कुराहरू हुन्छन्, कम्प्लिटली एम्प्टी चाहिँ लगभग कहीँ हुँदा छैन। युनिभर्सको टोटल मास चाहिँ नै 10 to the 53 kg यो अर्डरमा मास भयो भने छ भनेर दुई तिन तरिकाले क्यालकुलेट गरिएको छ। ती मासमा 85% चाहिँ प्रोटोनकै तौल हो, प्रोटोन नै भएर यति भएको हो, 85% प्रोटोन। कतिवटा छ भन्दा यहाँ लेखिएको छ 6 into 10 to the 1मा 79वटा जिरो हाल्नुपर्छ, यति धेरैवटा प्रोटोनहरू, यतिवटा प्रोटोनहरू छ। सबभन्दा पहिले 1 ड्रप अफ वाटर भनेको एक अंश पानीमा एउटा ड्रप, वाटरको एउटा ड्रपमा पनि त्यहाँ बाई मास हेऱ्यो भने 80% जति प्रोटोनहरू हुँदो रहेछ। वाटर भनेको हामीलाई थाहा H2 हो, H2O हो। एच भनेको हाइड्रोजन भयो, हाइड्रोजनमा न्युक्लियसमा एउटा प्रोटोन हुन्छ। अक्सिजन भयो, अक्सिजनको न्युक्लियसमा अक्सिजनको 16 एटोमिक नम्बर हो, यसको मतलब त्यसको उसमा 8वटा प्रोटोन हुँदो रहेछ न्युक्लियसमा। अक्सिजनको 8वटा, हाइड्रोजनको एउटा, टोटल मिलाएर 10वटा हुने भयो एउटा H2Oमा। तर एक अंश वाटरमा यति, एक अंश, एक ड्रप वाटरमा यति धेरै H2O मलिकुलहरू हुन्छन् कि ती मलिकुलहरूमा पनि प्रोटोनलाई मात्रै जोख्ने हो भने 80% जति प्रोटोन हुन्छ, जसको वेट चाहिँ 7.3 into 10 to the 22। यसको नम्बर अफ प्रोटोन चाहिँ यति हुन्छ है। Okay, number of proton is here. त्यसै ह्युमन हाम्रो बडीमा पनि हाइड्रोजन अथवा वाटर एकदमै धेरै छ। हाइड्रोजन आफै पनि डिफ्रेन्ट फर्ममा, जति बढी हाइड्रोजन भयो त्यति चाहिँ प्रोटोनको नम्बर हुन्छ, किनभने हाइड्रोजनको न्युक्लियसमा एउटा मात्रै प्रोटोन हुन्छ है। त्यस्तै यहाँ हामीले यसको हाम्रो बडीमा 70 केजीको बडी छ भने 70% जति, लगभग 46 केजी जति चाहिँ प्रोटोन हुँदो रहेछ। त्यस्तै ट्रीमा, व्हेलमा अथवा एनिमलहरूमा, अर्थमै टोटल 60% जति प्रोटोन छ। यहाँ न्युट्रोन पनि सिग्निफिकेन्ट नम्बरमा छ यहाँ अर्थमा। सनमा 75% प्रोटोन छ। युनिभर्सको मेन कन्स्टिट्युएन्ट हाइड्रोजन र हिलियम नै भएको, हाइड्रोजन पनि 91% भएको हुनाले प्रोटोन बाई मास चाहिँ डोमिनेटिङ छ। यसो हेरौँ त प्रोटोन कति धेरै हुँदो रहेछ है। अब त्यसैले आज हामी प्रोटोन कसरी बन्यो त्यो बारेमा छलफल गर्छौँ। अब युनिभर्स स्टार्ट हुँदाखेरिको कसरी बन्यो भन्ने हाम्रो थ्योरी भनेको त्यसलाई हामी स्ट्यान्डर्ड बिग ब्याङ थ्योरी भन्छौँ। ब्रह्माण्ड उत्पत्ति हुँदा चाहिँ त्यो बेलामा ऊर्जा मात्र थियो अथवा इनर्जी मात्र थियो, पदार्थ थिएन, पदार्थ पछि बन्यो है। पहिलो उत्पत्ति भएको पदार्थ सबभन्दा पहिले बनेको नै प्रोटोन थियो है। ऊर्जा मात्र भएको यो ब्रह्माण्डमा कसरी प्रोटोन बन्यो, पहिलो प्रोटोनको जन्म कसरी भयो, त्यसबारेमा आज हामी कुराकानी गर्छौँ। ओके, अब यसमा मैले यो तिनवटा पोइन्ट लेखेँ, अघि भनेकै पोइन्ट हो। युनिभर्स सुरुमा अर्ली युनिभर्स चाहिँ एक्सट्रिमली हट थियो, भनेको सानो पनि थियो, साइज पनि सानो थियो, एक्सट्रिमली डेन्स थियो। त्यहाँ के थिए भने त्यहाँ खालि इनर्जी मात्रै थियो, ऊर्जा थियो, कण थिएन, पदार्थ थिएन। Universe was extremely hot and dense. त्यस्तै हाम्रो यो अहिलेको सबैभन्दा उच्च स्तरको सिद्धान्तले, थ्योरीले के भन्छ भने, त्यसलाई हामी क्वान्टम फिल्ड थ्योरी भन्छौँ, क्युएफटी भन्छौँ। यसले के भन्छ भने त्यो बेलामा युनिभर्स उत्पत्ति हुँदा म्याटर र एन्टिम्याटर चाहिँ क्रिएट हुन्थ्यो, पदार्थ क्रिएट हुन्थ्यो। म्याटर जति क्रिएट हुन्थ्यो एन्टिम्याटर पनि त्यतिकै क्रिएट हुन्थ्यो, इक्वल एमाउन्टमा क्रिएट हुन्थे, तर त्यो पछि फेरि एनिलेट हुन्थ्यो। त्यो फेरि क्रिएसन र एनिलेसन पर्फेक्ट थियो, बन्ने सकिने, म्याटर एन्टिम्याटर बन्ने, त्यो फेरि एनिलेट भएर इनर्जीमा कन्भर्ट हुने, यो खालको प्रोसेस हुन्थ्यो, बन्थे। तर हामीले नेट हेर्न खोज्यो भने एउटा पनि बाँकी रहँदैन, त्यो सबै एनिलेट भइसक्थे भन्ने खालको यो क्वान्टम फिल्ड थ्योरीले भन्छ। अब यसरी क्रिएसन र एनिलेसन चाहिँ म्याटर र एन्टिम्याटर बन्ने र फेरि त्यो चाहिँ कोल्याप्स हुने चाहिँ पर्फेक्ट थियो। यो प्रोसेस चाहिँ अब पर्फेक्ट भइदिए भने सबै एनिलेट हुन्छ, सबै सकिन्छ, इनर्जी निकाल्छ त्यसले है। त्यसैले फोटोन मात्रै बाँकी रहन्छ। पर्फेक्टली एनिलेट भयो भने प्रोटोन मात्रै बाँकी रहन्छ है। त्यसले यो प्रोसेस चाहिँ नि सिमेट्रिक थियो भने फोटोन मात्रै बाँकी रहन्छ, फोटोन इनर्जी मात्रै, प्रोटोन रहँदैन, पदार्थै बन्दैन। यस्तो खालको ऊर्जा मात्रै थियो, इनर्जी मात्रै थियो। इनर्जीलाई मैले यसरी लेखेँ। यो ऊर्जाबाट चाहिँ पार्टिकल र एन्टी पार्टिकल क्रिएट हुन्थ्यो। पार्टिकललाई पी भने एन्टी पार्टिकललाई ए भने क्रिएट हुन्थ्यो। यो ऊर्जाबाट फेरि यो चाहिँ एनिलेट हुन्थ्यो, फेरि ऊर्जामा कन्भर्ट हुन्थ्यो, ऊर्जाबाट ऊर्जा। क्रिएसन र प्रोसेस सिमेट्रिक थियो। सिमेट्रिक हुने भनेको यो अलमल गर्दैन थियो, फेरि ऊर्जाबाट ऊर्जामै जान्थ्यो। अनि हामीले हेऱ्यौँ भने के बाँकी रह्यो त भन्यो भने बाँकी ऊर्जा मात्रै हुन्थ्यो है। यो प्रोसेस चाहिँ सिमेट्रिक थियो। तर यसरी सिमेट्रिक अहिलेसम्म हुँदै आएको भए त पदार्थहरू बन्नु नै नपर्ने, हामी ह्युमन बडी बन्नु नपर्ने, प्रोटोन एटमहरू पेरियोडिक टेबलमा भएका एटमहरू बन्नु नपर्ने, त्यो त रियालिटी हो नि त। फेरि हामीले जति पनि पदार्थहरू भेट्छौँ तिनीहरू सबै म्याटर मात्रै भेटिरहेछौँ, एन्टी म्याटरहरू एकदमै कम छ। जस्तै प्रोटोनको एन्टी प्रोटोन, इलेक्ट्रोनको एन्टी इलेक्ट्रोन यति सूक्ष्म, यति थोरै छन त छ नेचरमा, विभिन्न ठाउँहरूमा कस्मिक रेजहरूमा आउटर स्पेसबाट आएको पार्टिकलहरू एनालाइज गर्दाखेरि त्यहाँ पनि 99% जस्तो म्याटर देखिन्छ है। तर रियालिटी के हो भने यो सिमेट्रिक त रहन पाएन। सिमेट्रिक भएको भए एउटा पनि पदार्थ बन्ने थिएन, एउटा पनि प्लानेटहरू हुने थिएनन् है, लाइफ पनि प्रोभाब्ली हुने थिएन। तर अहिले जुन देखिन्छ नि म्याटरहरू प्रशस्त देखिन्छ, ती म्याटरहरू पनि बारियोनिक टाइपका म्याटर हुन्, भनेको क्वार्कहरू मिलेर बनेका म्याटरहरू हुन्। सबै पेरियोडिक टेबलमा भएका सबै म्याटरहरू क्वार्कहरू मिलेर बनेका हुन् है। तिनवटा क्वार्क मिलेर बारियोन बन्छ, दुईवटा क्वार्क मिलेर मेजोन बन्छ है। र क्वार्कहरू मिलेर बनेकोलाई हामी हेड्रोन भन्छौँ। त्यसैले हाम्रो युनिभर्समा, हाम्रो अर्थमै सर्फेसमा, एटमोस्फियरमा, एक्सपेरिमेन्टल ल्याबहरूमा हेर्दाखेरि म्याटरले नै ब्याडली डोमिनेट गर्छ। अलमोस्ट नो प्राइमोडियल एन्टिम्याटर। धेरै पहिलेका एन्टिम्याटर जुन प्रशस्त बनेका थिए तिनीहरू एनिलेट भए, तिनीहरू देखिँदैन है। अब यो अहिलेको सिनारियो यस्तो छ, थ्योरीले भन्छ सिमेट्रिक हो भने एउटा पनि म्याटर बन्दैन, कसरी बन्यो होला त भन्ने क्वेसन हो। Universe today is dominated by matter with almost no primordial antimatter. This imbalance of matter and antimatter is quantified by baryon to photon ratio. अब हाम्रो दुईटा ठुलो ठुलो अब्जर्भेसनहरूले, एउटा कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड भन्छ सिएमबी अब्जर्भेसन र बिग ब्याङ न्युक्लियोसिन्थेसिसले यो खालको भ्यालुजलाई चाहिँ देखाउँछ। यसको मतलब के हो भने युनिभर्समा यति धेरै, यति थोरै म्याटर बन्न सुरु भयो है। भनेको यति थोरै एन्टिम्याटरको प्रेजेन्स चाहिँ यति थोरै छ है। 10 बिलियन म्याटरहरूमा एउटा एक्स्ट्रा म्याटर एन्टिम्याटरको पेयरमा, 10 बिलियन पेयरमा, यो 1/6 गऱ्यो भने 10को अर्डरमा आउँछ।
10 बिलियन म्याटर एन्टिम्याटर पेयरमा एउटा एक्स्ट्रा म्याटर पार्टिकल चाहिँ एक्स्ट्रा भएर पेयर नपाउने एउटा छुट्टिएर एक्लो निस्क्यो है। कसरी निस्क्यो, हामी व्याख्या गर्छौँ। Which became today's protons, neutrons and atoms. Perfect annihilation हुने चाहिँ बिलियनमा थियो, 10 बिलियनमा एउटामा, 10 बिलियनमा एउटा चाहिँ एक्स्ट्रा भएर निस्क्यो। एसिमेट्री थोरै थोरै चाहिँ त्यहाँ फ्लक्चुएसन भयो, एकदमै टाइनी फ्लक्चुएसन भयो। त्यो केले गर्दा भयो, कस्तो कस्तो थ्योरी छ, त्यसलाई प्रमाणित भएको छ कि छैन? What unknown process created this asymmetry? यसै थोरै भए पनि फ्लक्चुएसन भएको कारण के हो, के कुराले यस्तो भयो? That's the baryogenesis problem. त्यही थोरै एउटा एक्स्ट्राबाट फुत्त बाहिर निस्केकोबाट पार्टिकलहरू बनेको हुन्। अब त्यसलाई रसियन फिजिसिस्ट हुनुहुन्थ्यो आन्द्रे सखारोभ, उहाँले यदि यस्तो खालको asymmetry, tiny asymmetry, perfect symmetry थियो पहिले, जति पार्टिकल हुन्थ्यो त्यति एन्टी पार्टिकल क्रिएट हुन्थ्यो, फेरि एनिलेट हुन्थे। यस्तो पर्फेक्ट सिमेट्रीमा टाइनी एसिमेट्री हुनको लागि तिनवटा कन्डिसन सेटिस्फाई हुनुपर्छ भनेर प्रपोज गर्नुभयो धेरै पहिले 1967मा। Andrei Sakharov formulated three conditions for baryogenesis. यो तिनवटा कन्डिसन त्यो बेलामा भयो भने मात्रै त्यो एउटा छोट्ट फुट्ट निस्किने बुढी औँला जस्तो, म त छुट्टै बस्छु भने जस्तो, त्यस्तो खालको छुट्टिएर पदार्थहरू बन्ने क्रम सुरु भयो। एउटा चाहिँ बारियोन नम्बर कन्जर्भेसन भायोलेसन भनेर भनिन्छ, बारियोन नम्बर भायोलेसन। अब त्यो त हुनै पर्यो नि, किनभने पहिले बारियोनै थिएन, इनर्जी मात्रै थियो। प्रोटोन बन्यो, यसको मतलब पहिलो बारियोन बन्यो भने इनर्जी मात्रै भएको बेलाबाट पहिलो बारियोन बन्नु भनेको बारियोन नम्बर कन्जर्भेसन त भायोलेट भयो, किनभने before the reaction total baryon should be equals to the after the reaction है। यो हामीले कलेजमा पढेका हुन्छौँ। बारियोन नम्बर भायोलेसन भएको हुनुपर्छ त्यो बेलामा। That's true. Processes must exist that don't conserve baryon number भनेको change in baryon number should not equals to zero. यो baryon number violation, otherwise equal baryons and anti-baryons would always remain. This means no matter can be formed if baryon number conservation remain intact. Okay? Baryon number violation, baryon number conservation violation हुनु पर्यो। अनि अर्को उहाँले भन्नुभयो, त्यो बेलामा जुन बेलामा सिपी भायोलेसनलाई अथवा सी भायोलेसनलाई एक्सपेरिमेन्टली भेरिफाई कसैले गर्न सकेका थिएन, पछि गरेर नोबेल प्राइज पायो। उहाँले के भन्नुभयो भने यो सिमेट्रीहरू छ नि, यो चार्ज कन्जुगेसन सिमेट्री भनेको सीको लागि हो, पी भनेको पेरिटी हो। सी र पी भनेको चार्ज कन्जुगेसन र पेरिटी, यो दुइटैलाई एकैचोटि अपरेट गऱ्यो भने सिपी सिमेट्री भनेर भन्छौँ। यो प्रोसेसेसहरूमा, फन्डामेन्टल पार्टिकलको प्रोसेसेसहरूमा, रियाक्सन्सहरूमा, इन्टरेक्सन्सहरूमा यो सी र सिपी पनि भायोलेसन भएको हुनुपर्छ त्यो बेलामा, जुन बेलामा पहिलो प्रोटोनको जन्म भयो। उहाँले भन्नुभयो, symmetries under charge conjugation and charge parity must be violated. Baryon number conservation should be violated. Charge conjugation symmetry should be violated. CP, charge conjugation and parity symmetry should be violated. Without CP violation, baryon creation and anti-baryon creation would occur at equal rates. CP violation नभए भने बारियोन र एन्टिबारियोन इक्वल रेटमा जन्म हुन्छ। हामीले एन्टिबारियोन पनि एन्टिम्याटर पनि थुप्रै पाउनुपर्छ, त्यो त देखिँदैन नि त। एन्टिम्याटर वात्त हराएको कारण चाहिँ सिपी भायोलेसनले हो भन्ने आन्द्रे सखारोभले भन्नुभयो। अब सिपी भायोलेसन प्रुभ गरेर देखाऊ भन्नु, पछि प्रुभ गरे, नोबेल प्राइज पाए। उहाँले पनि नोबेल प्राइज पाउनुभयो, तर लिन जानु भएन है। सिएनसिपी भायोलेसन पछाडि अर्को एउटा फेरि के भन्नुभयो, युनिभर्स त सुरुमा धेरै तातो थियो, त्यो तातो बिस्तारै बिस्तारै ठुलो हुँदै गयो, युनिभर्स एक्सपान्ड हुँदै गयो र सेलाउँदै गयो युनिभर्स है। एक्सट्रिमली हट थियो पहिले, त्यसपछि सेलाउँदै गयो। सेलाउने प्रोसेसमा जुन सेलाउँदै सेलाउँदै जान्छ नि, त्यसमा थर्मल इक्विलिब्रियममा थियो कि थिएन? उहाँले के भन्नुभयो भने प्रोभाब्ली त्यो बारियोजेनेसिस भन्ने प्रोसेस हुँदाखेरि, पहिलो प्रोटोन जन्मिँदाखेरि थर्मल इक्विलिब्रियम चाहिँ नि मेन्टेन भएको नहुनुपर्छ है। इक्विलिब्रियम भइदिए भने चाहिँ एसिमेट्री अराइज हुँदैन। त्यसले सिमेट्रीबाट एसिमेट्रीतिर जानको लागि उहाँले थर्मल इक्विलिब्रियम भन्नुभयो। एन्टी पार्टिकलहरू चाहिँ घट्दै गएर एन्टी पार्टिकल हराउने, पार्टिकल मात्रै धेरै बन्ने चाहिँ सिपी भायोलेसनले भन्नुभयो। बारियन नम्बर कन्जर्भेसन भायोलेसनले चाहिँ के भन्नुभयो भने पहिलो पदार्थको जन्म गराउने चाहिँ बारियन नम्बर कन्जर्भेसन भायोलेट भएर हुन्छ। पहिलो नम्बरले चाहिँ पहिलो पदार्थको जन्म गराउँछ, दोस्रोले पदार्थ र अथवा भनौँ म्याटर र एन्टिम्याटर मध्ये एन्टिम्याटरको नम्बर एन्टिम्याटरलाई घटाउँदै लग्छ, एन्टिम्याटर म्याटरतिर आउँछन्, म्याटरको पपुलेसन अथवा म्याटरको डेन्सिटी बढ्छ। तेस्रोले के भन्नु हो भने त्यो बाँकी रहने जुन एउटा मात्रै छुट्टा बुढी औँला जस्तो बाँकी रहने कुरा चाहिँ यो थर्मल इक्विलिब्रियमबाट डिपार्चर भएर तिनवटा कन्डिसन दिनुभयो। यो तिनवटा कन्डिसन सेटिस्फाई हुने प्रोसेस, फिजिकल प्रोसेस बनाऊ है फिजिसिस्टहरू भन्नु। 1967मा यी कुराहरू भन्नुभयो। त्यस पछाडिबाट 1974, 1980सम्म गएर थ्योरीहरू डेभलप भयो। थ्योरीहरू एक्सपेरिमेन्टली भेरिफाई पनि हुने प्रोसेस भइरहेको छ। केही भेरिफाई भएका छन्, केही भेरिफाई हुने प्रोसेस छ। कन्सेप्ट यस्तो खालको थियो, धेरै पहिले जुन बेलामा एक्सट्रिमली हट युनिभर्स थियो, इनर्जी मात्रै थियो, त्यसमा यो चारवटा फोर्सहरू चाहिँ युनिफाइड फर्ममा थिए है। चारवटै फोर्स युनिफाइड फर्ममा थिए। ओके, चारवटै फोर्स, सपोज एउटा फोर्स यहाँ छ, gravitation force, strong force, weak force, electromagnetic force, यिनीहरू युनिफाइड फर्ममा थिए। युनिफाइडलाई वर्ल्ड भन्छौँ। र यहाँनिर यो स्पेसमा चाहिँ एक्सट्रिमली हट थियो, स्पेसमा फन्डामेन्टल सिमेट्री मेन्टेन भएको थियो। भनेको यो बेलामा पार्टिकल र एन्टी पार्टिकल जुन रेटमा क्रिएट हुन्थ्यो त्यही रेटमा एनिलेट हुन्थ्यो र क्रिएट हुने पार्टिकलहरू एकदम सुपर पार्टिकलहरू थिए, एक्सट्रिमली म्यासिभ पार्टिकल, जुन अहिले डिटेक्ट गर्न सकिएको छैन र सकिँदैन पनि भनिन्छ है। त्यसपछि के हो भने युनिभर्स स्टार्ट हुँदै भयो र सबभन्दा पहिले यो ग्राभिटी चाहिँ स्प्लिट भएर गयो, ग्राभिटी भाग्यो, ग्राभिटी छुट्टिएर निस्क्यो है। ओके, यो ग्राभिटी सपोज यहाँनिर छ भने यो ग्राभिटी फत्त फुत्किएर गयो, बाँकी तिनवटा फोर्स। अब ग्राभिटी स्प्लिट भयो, ग्राभिटी स्प्लिट भइसकेपछि बाँकी तिनवटा फोर्स जुन छ, इलेक्ट्रोम्याग्नेटिक फोर्स, विक फोर्स र स्ट्रङ फोर्स, यो तिनवटा फोर्सले मिलेर अब फन्डामेन्टल सिमेट्री मेन्टेन गर्नुपर्ने हो। यो फुत्केर गएपछि यहाँनिर त यो कसैले समात्ने त भएन, त्यसैले यिनीहरूले आफ्नो पोजिसनहरू चेन्ज गरे। यसरी ग्राभिटी फुत्किएर गयो र तिनवटा फोर्स मिलेर बल्ल तल्ल यस्तो मेहनत गरेर यसरी तनक्क तन्काएर फन्डामेन्टल सिमेट्रीलाई रिगेन गरे। ग्राभिटी छुट्टिएर गयो, मजाले ग्राभिटीले बाहिरबाट हेरिरहेको छ, अब्जर्भ गरिरहेको छ, इन्टरेक्ट गर्न पनि खोज्छ, रिजिममा जान आफ्नो क्षेत्र फैलाउन पनि खोज्छ। क्षेत्र त्यो बेलामा फैलिन्छ जब कुनै एउटा मास बन्छ। मास त यहाँ थिएन, मास नबनुन्जेल ग्राभिटेसनल फिल्डको इफेक्टलाई त्यसले ज्योमेट्रीमा कन्भर्ट गर्न सक्दैन। त्यसैले पहिले ग्राभिटी स्प्लिट भयो र तिनवटा फोर्सले हर सम्भव मेहनत गरेर फन्डामेन्टल सिमेट्री फेरि पहिलेको जस्तो अवस्थामा लिएर गए, जसलाई हामी भन्छौँ जियुटी भन्छौँ, ग्रान्ड युनिफाइड थ्योरी भन्छौँ। यो हामीसँग छ, तर यसको सबै कुराहरू एक्सपेरिमेन्टले भेरिफाई भएको छैन। त्यसपछि के भयो भने युनिभर्स चाहिँ नि बढिरहेछ, बढिँदा बढिँदा ठुलो हुँदा हुँदा एक्सेसिभली ठुलो भयो। त्यहाँ कस्मोलोजीले के भन्छ भने युनिभर्समा इन्फ्लेसन भयो भन्छ, असाध्यै हाई रेटमा युनिभर्सको साइज बढ्यो र टेम्परेचर कुल डाउन भयो। यो प्रोसेस हुँदाखेरि न्युक्लियर फोर्स पनि स्प्लिट भएर गयो। ग्राभिटी त पहिल्यै स्प्लिट भइसकेको थियो, न्युक्लियर फोर्स पनि स्प्लिट भएर गयो। इलेक्ट्रोम्याग्नेटिक र विक फोर्स मात्रै कम्बाइन्ड फर्ममा थियो। पहिले चारवटा कम्बाइन थियो, तिनवटामा घट्यो, त्यसपछि दुईटामा घट्यो है।
न्युक्लियर फोर्स पनि स्प्लिट भएर गयो। स्प्लिट भएर गए पनि यसले पनि यो रिजिममा इन्फ्लुएन्स चाहिँ नै राख्न खोजिरहन्थ्यो है। अब यहाँनिर हेरौँ, पहिलो प्रोटोन कुन बेला बन्यो त? त्यसमा हामीसँग तिनवटा थ्योरी छ। एउटा थ्योरीले भन्छ यहाँ बन्यो, जब ग्राभिटी स्प्लिट भएर गयो, जब यिनीहरूले फन्डामेन्टल सिमेट्री मेन्टेन गर्ने प्रोसेस सुरु गरे नि, त्यो बेला एसिमेट्री नै थियो, टाइनी फ्लक्चुएसन्सहरू थियो, इरेगुलारिटिजहरू थियो, त्यसलाई नै रेगुलर सिमेट्री मेन्टेन गरेका हुन् र सिमेट्री मेन्टेन अन्तिम बेलामा गरेका हुन् र सिमेट्री मेन्टेन हुने बित्तिकै न्युक्लियर फोर्स, यो फोर्स चाहिँ स्प्लिट भएर गएको। त्यसको कारण चाहिँ अर्कै छ, कप्लिङ कन्सट्यान्ट चाहिँ पुगेन, त्यसले न्युक्लियसको लागि बाइन्ड गर्नलाई जुन एक्सपेरिमेन्टली भेरिफाई भएको कुरा हो। जे होस्, इलेक्ट्रोविक न्युक्लियर यो तिनटै फोर्स युनिफाइड हुँदा पहिलो थ्योरीले भन्छ यहीँनिर नै जुन सानो सानो एसिमेट्रीहरू थियो त्यही एसिमेट्रीमा बायोजेनेसिस प्रोसेस स्टार्ट भयो भन्छ, जसलाई हामी जियुटी बायोजेनेसिस भन्छौँ। त्यो हामी छलफल गर्छौँ। अर्को थ्योरी, दुईवटा थ्योरीले भन्छ होइन, त्यो बेलामा फन्डामेन्टल सिमेट्री मेन्टेन जसो तसो भयो, त्यो बेलामा मोनोपोलहरू भएको हुनसक्छ, अरू कुराहरू डार्क इनर्जीहरू भएको हुनसक्छ, तर बायोजेनेसिस प्रोसेस भएन भन्छ। त्यो बेलामा टेम्परेचर एक्सट्रिमली हाई थियो, यो बेलामा टेम्परेचर युनिभर्सको एक्सट्रिमली हाई थियो, 10 to the 37 क्याल्भिनको अर्डरमा थियो। यहाँनिर भयो भन्छ दुइटै थ्योरीले। दुईवटा थ्योरीले दुई खालको कुरा गर्छ। एउटाले भन्छ सुरुमै अर्ली स्टेजमै जब दुईटा फोर्सले सङ्घर्ष गर्यो, धेरै त्यहाँ एसिमेट्री अराइज भयो, न्युक्लियर पनि भागेर गयो, झन् यिनीहरूले फन्डामेन्टल सिमेट्री मेन्टेन गर्नको लागि एकदमै प्रयास गरे, हरसम्भव प्रयासहरू गरे, दुईटा फोर्स मिले मेन्टेन गर्न सकेन, फन्डामेन्टल सिमेट्री रिगेनै भएन। यहाँ चाहिँ नि गेन भएको छ, तिनवटा फोर्स मिलेर अन्तिममा फन्डामेन्टल सिमेट्री यहाँको जस्तै मेन्टेन गरेका छन्। यहाँ मेन्टेन नै हुन सकेन। मेन्टेन गर्ने प्रोसेसहरू जुन थियो नि, प्रयासहरू थियो, त्यो प्रयासमै बायोजेनेसिस प्रोसेस भयो भन्छ यो सेकेन्ड थ्योरीले। अर्कोले के भन्छ भने त्यो प्रयासमा भएन, जब असफल भए नि, फन्डामेन्टल सिमेट्री मेन्टेन रिगेन गर्न सकेनन्, नसक्दाखेरिको इलेक्ट्रोविक पोटेन्सियल इनर्जीको स्याडल्सहरूले, पोटेन्सियल इनर्जीको स्याडल पोइन्टहरूले गरेर त्यहाँ स्याडल्सहरूमा बायोजेनेसिस प्रोसेस भयो। त्यो भनेको के हो भने unstable, very unstable, but it can provide platform for the baryogenesis process भन्छ है। त्यसैले यस्ता खालका स्याडलहरू बने, जुन चाहिँ अब स्याडल बताउनु त्यसलाई माउन्टेन पास जस्तो हो, यो हर्स स्याडल हो होइन, हर्स ट्याप, घोडामाथि यो राखेर बसिन्छ नि, यहाँ बस्छ मान्छे, हर्स राइडर यहाँ बस्छ। यो छ नि जुन यहाँ हामीले कुनै गुच्चा राखिदियौँ भने यो गुच्चा यसरी यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ यस्तो आइरहन्छ नि, यसलाई हामी स्याडल भन्छौँ। माउन्टेन पास भने माउन्टेनहरू छन्, त्यहाँ पासहरू छ, त्यस्तै खालको माउन्टेन भनेको चाहिँ इनर्जीहरू भयो, पोटेन्सियलहरू भयो, त्यहाँबाट खस्ने स्याडल्समा आएका फोटोनहरू, स्याडल्समा आएका क्रिएट र एनिलेट भएर आएका पार्टिकलहरू कसरी बिहेभ गर्छ, कसरी हिँड्छ। स्याडल भनेको इलेक्ट्रोविक पोटेन्सियल इनर्जीको नेचर नै माउन्टेन पास जस्तो हुन्छ। त्यो पोटेन्सियल इनर्जीलाई हामीले प्लट गऱ्यो भने स्याडल्सहरू बन्छ है। त्यसैले स्याडल बनिसकेपछिको अवस्थामा बायोजेनेसिस भयो अथवा स्याडल बन्नुभन्दा अगाडि फन्डामेन्टल सिमेट्री रिगेन गर्ने बेलामा, जुन बेलामा न्युक्लियर फोर्सको इन्फ्लुएन्स चाहिँ स्ट्रङ थियो। यसरी तिनवटा सिनारियो दिन्छ mechanism of baryogenesis process, how first proton फर्ममा एउटा सबभन्दा पहिले बन्यो जियुटी बायोजेनेसिस प्रोसेसमा, ग्रान्ड युनिफाइड, तिनवटा फोर्स युनिफाइड भएको बेलामा। त्यसपछि अर्को इलेक्ट्रोविक बायोजेनेसिस भन्छौँ, अर्को चाहिँ लेप्टोजेनेसिस बायोजेनेसिस भन्छौँ। स्याडल फर्म भइसकेपछि त्यो स्याडलले बायोजेनेसिस सँगसँगै न्युट्रिनोजहरूको फर्मेसन र न्युट्रिनोलाई डिकपल पनि गरेको हुन्छ। न्युट्रिनोले युनिभर्सल लेप्टोजेनेसिस प्रोसेस पनि भएको हुन्छ, लेप्टोन्सहरू बन्न थालेको हुन्छ। त्यस पछाडि त्यो प्रोसेसमा बायोजेनेसिस भयो भन्छ, लेप्टोजेनेसिसकै बेलामा बायोजेनेसिस भयो भन्छ है थर्डले। ओके, त्यो स्याडल्सहरू क्रिएट हुने क्षेत्र, त्यसलाई चाहिँ, त्यसको सल्युसनलाई चाहिँ फेलेरियोन्स भन्छौँ। फेलेरियोन्स भनेको हाइपोथेटिकल पार्टिकल हो। एउटा थ्योरीले भन्छ एक्सट्रिमली हट भएको बेलामा भयो, त्यो बेलामा 10 to the 16 GeV energy थियो। अर्कोले भन्छ होइन, अलिकति पछि भयो, इलेक्ट्रोविक एरामा भयो, इनर्जी चाहिँ 100 जिबीको अझ अर्डरमा थियो। यो चाहिँ अहिले एसेसेबल छ, यति जिबी हामीले जेनेरेट गर्न सकेका छौँ। हिग्स बोजोनकै चाहिँ हिग्स मेकानिजमको लागि 126 GeV चाहिन्छ। 150सम्मको चाहिँ लार्ज हेड्रोन कोलाइडरमा आजभन्दा 10 वर्ष अगाडि नै क्रिएट गरेको हो। अहिले त टेभाट्रोन छ, 1000 जिबीको अर्डरमा हामीले एचिभ गरिसकेका छौँ। अब तर लेप्टोजेनेसिसमा गएर त हामीले एक्सपेरिमेन्ट गरेर भेरिफाई गर्न खोज्ने हो भने त्यसको लागि 10 to the 5 GeV चाहिन्छ, जुन चाहिँ अहिले हामीले एचिभ गरेका छैनौँ। 10 टु the 3सम्म एचिभ गरेका छौँ अर्थको सर्फेसमा। अब यो अघि भनेकै कुरा हो। जियुटी बायोजेनेसिस को बेलामा तिनवटा फोर्स युनिफाइड थियो, अदरवाइज अरू दुईवटा बायोजेनेसिसको बेलामा दुईवटा फोर्स युनिफाइड थियो है। इलेक्ट्रोविक इपोकमा चाहिँ दुईवटा फोर्स युनिफाइड त थिए, तर तिनीहरू पनि छुट्टिने प्रोसेसमा थिए है। लेप्टोजेनेसिस प्रोसेसको पछाडि त यो छुट्टिन्छन् है। Two forces were unified at this time. Okay, so proton अब के भन्छ भने जियुटी बायोजेनेसिस हुँदाखेरि चाहिँ प्रोटोन पनि अनस्टेबल थियो भन्छ। अहिले हामीलाई थाहा छ प्रोटोन is most stable. एउटा प्रोटोनलाई राखेर हामीले कुरेर बसिरह्यौँ भने यो प्रोटोन कहिले डिके हुन्छ? 10 to the 37 years लाग्छ, जुन युनिभर्सको एजकै बराबर हो है। Proton is very very stable है अहिले। तर त्यो बेलामा जुन बेलामा बायोजेनेसिस प्रोसेस भयो अथवा जियुटीको इपोकमा भएको बायोजेनेसिस प्रोसेसमा प्रोटोन अनस्टेबल थियो। प्रोटोन चाहिँ न्युट्रोन डिकेमा फ्रिक्वेन्टली जाने गर्थ्यो। यसले भन्छ हिग्स फिल्डमा हिग्स मेकानिजमले बायोजेनेसिस प्रोसेसलाई बनाएको हो र बारियोनको प्रोपर्टिजहरू जस्तै प्रोटोनको प्रोपर्टिजहरू तिम्रो मास यति हुन्छ, तिम्रो चार्ज यस्तो हुन्छ, यति हुन्छ भनेर दिएको हिग्स मेकानिजमले हो। इलेक्ट्रोनलाई पनि हिग्सले दियो। सबै फन्डामेन्टल पार्टिकलको चिनारी, त्यसको प्रोपर्टिजहरू, त्यसको भ्यालुजहरू त्यसलाई दिने काम चाहिँ त्यति फिक्स गरिदिने मदरले, जसरी मदर पार्टिकल भन्छौँ नि, यसलाई गड पार्टिकल भन्छौँ, त्यो मेकानिजमले दियो। यसले चाहिँ नि न्युट्रिनो इमिसनको बेलामा असिलेसनको थ्रुबाट बायोजेनेसिस प्रोसेस भयो, फलोड बाई इलेक्ट्रोजेनेसिस भन्छ तिनवटा प्रोसेसलाई। मैले एक्सप्लेन गर्दिनँ, मैले वर्ड्सहरू चाहिँ यहाँ धेरै लेखेको छु, जस्तो यो त्यही अगाडिकै कुरा लेख्या हो। जियुटी बायोजेनेसिसले के भन्छ भने युनिभर्स तातो थियो, extremely hot, 10 to the 29 Kelvin, तिनवटा फोर्स युनिफाइड फर्ममा थियो र यसले प्रिडिक्ट के गर्छ भने त्यो बेलामा सुपर हेभी पार्टिकल्सहरू थिए, जस्तै यक्स बोजोन, त्यस्तै यक्स बोजोन, यो चाहिँ नि एन्टी पार्टिकल भयो, ब्लू कलरको चाहिँ यो चाहिँ पार्टिकल भयो। सुपर हेभी पार्टिकलहरू क्रिएट र एनिलेट हुन्थे, पर्फेक्टली क्रिएट हुन्थे, पर्फेक्टली एनिलेट हुन्थे। बारियोन नम्बर भायोलेसन भएर प्रोसेस चाहिँ कस्तो भयो भने साखारोभले भन्नुभएको जस्तै स्ट्रिक्टली यसले मान्छ, तिनटै सिनारीले मान्छन्, साखारोभ कन्डिसन त सेटिस्फाई हुनैपर्छ। These X bosons can decay and their decay pathways can violate baryon number conservation. यो यक्स बोजोन एन्टी बोजोन होइन कि बोजोन डिके हुँदाखेरि बारियोन नम्बर कन्जर्भेसन भायोलेट भएको हुनुपर्छ भन्छ। त्यस्तै एन्टी बारियोनहरू चाहिँ सिपी भायोलेसनको थ्रुबाट हराएको हुनुपर्छ भन्छ है। त्यस्तै थर्मल इक्विलिब्रियमबाट डिपार्ट भएको हुनुपर्छ भन्छ। यसले तिनटै साखारोभ कन्डिसनलाई सेटिस्फाई गराउँछ। यो म्याथमेटिकली रिगोरस थ्योरी यसमा छन्। यसलाई हामीले जियुटी, ट्रु जियुटी भनेर भन्छौँ। ट्रु जियुटी, अरू पनि जियुटीहरू छन् यो प्रोसेसबाट। तर यो प्रोसेसको च्यालेन्ज चाहिँ एउटा अहिले छ, त्यो भनेको प्रोटोन डिके। यो प्रोसेसले भन्छ त्यो बेलामा प्रोटोन असाध्यै अनस्टेबल थियो र डिके हुन्थ्यो भन्छ। यो चाहिँ प्रिडिक्सन हो, यो जियुटी बायोजेनेसिस हो, जुन अहिलेसम्म अब्जर्भ गर्न सकिएको छैन। र यो अब्जर्भ जबसम्म भइसक्दैन, एक्सपेरिमेन्टल भेरिफिकेसन जबसम्म भइसक्दैन, तबसम्म हामी यही अनुसारले बायोजेनेसिस प्रोसेस भएको हो, यही बेलामा भएको हो भनेर किटान गर्न सक्दैन। This is first scenario. Okay.
The second scenario that we have is called electroweak baryogenesis। यसले पनि कन्सेप्ट चाहिँ अघि हामीले भन्यौँ नि, हिग्स फिल्ड क्रिएट भयो भनेको तिनवटा फोर्स थिएन कि युनिफाइड दुईवटा फोर्स थियो। न्युक्लियर फोर्स पनि गइसकेको थियो, तर न्युक्लियर फोर्सको इन्फ्लुएन्स हुन्थ्यो, कलर फिल्डमा उसको इन्फ्लुएन्स हुन्थ्यो। The process happens during electroweak phase transition। Electroweak phase ट्रान्जिसनमा colour फिल्डले influence गर्छ। When the Higgs field acquired its non-zero value, giving mass to particles, उसले पार्टिकलहरूलाई मदर आमा जस्तो पार्टिकललाई जन्म दिन्छ हिग्स मेकानिकले, giving mass to particles like the bosons, किनभने विक फोर्सको बोजोन म्यासिभ हुन्छ, त्यसको मास त्यो मासलेस हुँदैन। अन्य फोर्सेसहरूको फोर्स फिल्डको बोजोन जस्तो अन्य फोर्सको फोर्स फिल्डको बोजोन मासलेस हुन्छ है, जिरो हुन्छ मास, रेस्ट मास जिरो हुन्छ। यसमा पनि अब साखारोभको तिनवटा कन्डिसन, बार्योन नम्बर भायोलेसन यसरी भयो। त्यो बेलामा जुन हामीले भन्यौँ नि इलेक्ट्रोविकको बेलामा त्यो स्याडल पोइन्टहरू, स्याडल्सहरू क्रिएट हुने, माउन्टेन पास क्रिएट हुने, त्यसको पोटेन्सियल इनर्जीहरूको बिचबिचमा त्यो क्रिएट हुने त्यो ठाउँहरूलाई अथवा त्यो जुन सल्युसन दिन्छ नि, इलेक्ट्रोविक पोटेन्सियल इनर्जीको सल्युसनलाई फेलेरियोन भनेर भन्छौँ। यो फेलेरियोन, यो यस अगाडि छ तर फेलेरियोन्स हो। यो फेलेरियोन्स चाहिँ रेस्पोन्सिबल छ बायोजेनेसिस प्रोसेसको लागि भनिन्छ है। Phalarons are active above the phase transition temperature when electroweak symmetry is unbroken है। They can broke हुने, यो सिमेट्री ब्रेक भयो भने चाहिँ लेप्टोजेनेसिस प्रोसेस हुन्छ। सिमेट्री ब्रेक हुनभन्दा अगाडि नै बायोजेनेसिस भयो भन्छ। त्यो बेलामा बार्योन नम्बर भायोलेसन हुनसक्छ भन्छ। They can convert a lepton asymmetry into baryon asymmetry। Lepton एसिमेट्रीबाट baryon एसिमेट्रीमा convert भएर यसरी भएको हुनसक्छ भन्छ है। सिपी भायोलेसन पनि भएर एन्टिबारियोन्सहरू चाहिँ घटेको हो, देखिएको छैन भन्छ। तर त्यो बेला यो पिरियडको बेलाको सिपी भायोलेसन भनेको हाम्रो अहिलेको जुन स्ट्यान्डर्ड मोडलको सिपी भायोलेसन छ नि, त्योभन्दा फरक सिपी भायोलेसन हो है। त्यसैले यहाँ लेखिया छ, this is the biggest hurdle, the known CP violation in the standard model is insufficient। यो चाहिँ बियोन्ड स्ट्यान्डर्ड मोडलको सिपी भायोलेसन हो, जुन चाहिँ नि अहिले यसमा प्रब्लम छ। स्ट्रङ सिपी प्रब्लम भन्छौँ। स्ट्रङ फोर्स मेडिएटेड रियाक्सनमा एउटा केसमा पनि सिपी भायोलेसन देखिया छैन, विक फोर्स मेडिएटेड रियाक्सनमा मात्रै देखिया हो है। That this theory requires new physics that provides additional। त्यसैले थ्योरीमा पनि यहाँ के आवश्यकता छ, एक्सपेरिमेन्टली पनि भेरिफाई गर्नु छ इलेक्ट्रोविक बायोजेनेसिसको लागि। तर एक्सपेरिमेन्टल डोमेनमा चाहिँ नि इनर्जी आइसकेको छ। Departure from equilibrium, this has been verified several times। इक्विलिब्रियमबाट depart हुनसक्छ भन्ने कुरा भेरिफाई भएको छ। यसको स्टाटस के छ भने प्रोटोन सबभन्दा पहिले जन्मेको चाहिँ यही बेलामा हो भनेर पिन पोइन्ट चाहिँ स्ट्रङ भएको। A very active area of research, hundreds of experiments are planning these days। र 2030सम्ममा हामीलाई प्रिलिमिनरी रिजल्ट आउँछ। खास गरी यो हामीले जुन भन्यौँ नि, न्यू फिजिक्स भन्यौँ, त्यो बारेमा जुन थ्योरीहरू छ, त्यो थ्योरी इस्टाब्लिस भएर एक्सपेरिमेन्टली भेरिफाई भएर आउँछ भन्ने एक्सपेक्टेसन छ र बायोजेनेसिस प्रोसेस यो बेलामा भएको प्रमाणित हुनसक्छ भन्ने छ। यो भन्ने कारण चाहिँ हो इनर्जी एक्सेसेबल भएर 100 जिबीकै अर्डरमा यी कुराहरू हुन सक्छन् भन्ने भएर हो है। अब यो चाहिँ leptogenesis leading to modern hypothesis भनेर भन्छौँ। यो पनि बार्योन एसिमेट्री त्यही सेक्टरमा जुन बेला दुईवटा फोर्स युनिफाइड भएको थियो, अघि हामीले भनेको जस्तै त्यही सेक्टरमा हो। यहाँ पनि साखारोभले भन्नुभएको जस्तो तिनवटा कन्डिसन सेटिस्फाई भएको देखाउँछ। यो बार्योन नम्बर भायोलेसन त भयो, तर यो बी माइनस एल चाहिँ difference between baryon and lepton number चाहिँ कन्जर्भ हुन्छ। यो चाहिँ ब्युटिफुली एक्सप्लेन गरेको छ अहिलेको एक्सपेरिमेन्टहरूले। So this is very beautifully verified।
Flareons will work to create matching baryon asymmetry. So flareons are successful here. त्यस्तै यो पनि सिपी भायोलेसन पनि यो डोमेनको, यो थ्योरीको सिपी भायोलेसन चाहिँ हाम्रो सिपी भायोलेसन हो, जुन बिएससीमा पढ्छौँ अथवा ठाउँ ठाउँ हामी भन्छौँ युनिभर्समा एन्टिम्याटर हराएको कारण चाहिँ यो सिपी भायोलेसन है। न्युट्रिनोजहरू हामीले पाउने न्युट्रिनोजहरू राइट ह्यान्डेड हुन्छन् है, लेफ्ट ह्यान्डेड न्युट्रिनोजहरू चाहिँ हराएको छ नि त है। एन्टी न्युट्रिनोजहरू लेफ्ट ह्यान्डेड र right handed, sterile right handed neutrino predicted by seesaw mechanism, which explains why regular neutrinos are so light, are produced in the early universe. They are out of equilibrium decay violate CP, meaning they decay to produce more ordinary leptons rather than anti-leptons. Okay, त्यस्तै थर्मल इक्विलिब्रियम पनि, डिपार्चर फ्रम थर्मल इक्विलिब्रियम पनि एक्सपेरिमेन्टली भेरिफाई भएको छ है। यसमा तिनटै डोमेन एक्सपेरिमेन्टली भेरिफाई भएको छ, तर बारियोन एसिमेट्री प्रोटोन जन्माएर हेराउनु छ। यसको मेन च्यालेन्ज चाहिँ इनर्जी नै हो। इनर्जी बढ्ता छ, अलिकति बढ्ता छ। It neatly ties two of the biggest mysteries together, the matter antimatter asymmetry and the origin of neutrino mass. यो कुरालाई त्यसैले यो प्रोसेसबाट थुप्रै नोबेल प्राइजहरू पाएका छन्। खास गरी न्युट्रिनो सेक्टरमा दुईटा नोबेल प्राइज यो प्रोसेसहरूबाट पाएको छ। त्यसैले पहिलो प्रोटोन बन्ने सिनारियोहरूमा पहिलो सिनारियो धेरै पहिले हाइपोथाइज गरेको, सेकेन्ड अघि मैले देखाएँ इलेक्ट्रोविक बायोजेनेसिस, जुनमा केही प्रब्लमहरू छन्। थर्ड चाहिँ यो लेप्टोजेनेसिस हो, जसले न्युट्रिनो सेक्टरमा चाहिँ धेरै एचिभमेन्टहरू गरेको छ। बारियोन एसिमेट्री फेलेरियोन्सले गरेर भएको हो भन्ने कुरा भेरिफाई भएको छैन, अन्य कुराहरू भेरिफाई भएको छ। यो तिनवटालाई हामीले यसरी टेबुलर फर्ममा राखेर सजिलै कहिले नबिर्सिने गरी हेऱ्यौँ भने पहिलो प्रोटोन बन्ने पोसिबल यो तिनवटा प्रोसेस मध्ये कुनै एउटा हुनसक्छ। जियुटी बायोजेनेसिस जुन एक्सट्रिमली हट बेलामै बनेको हो, इलेक्ट्रोविक बायोजेनेसिस अलिकति कोल्ड भएर बन्या हो, लेप्टोजेनेसिस चाहिँ भ्यारी गर्छ, हट पनि हुन्छ, एसेसेबल पनि हुनसक्छ। यसको मेकानिजम चाहिँ सबभन्दा पहिलोको जियुटीवालाको मेकानिजम चाहिँ decay of super heavy X बोजोन्सहरूले गरेर यहाँ चाहिँ फेलेरियोन्सहरूले फेज ट्रान्जिसनको बेलामा प्रोटोनको फर्म गराए। यहाँ चाहिँ सिपी भायोलेसन को डिकेमा चाहिँ हुन बारियन एसिमेट्री अराइज भयो भन्छ, त्यो कुरा भेरिफाई भएको छैन। अब यहाँ स्टाटस हेर्दाखेरि constrained by lack of proton decay, यो अड्किएको छ, यो चाहिँ भेरिफाई हुनबाट अड्केको छ है। निड्स त्यसैले यो अड्केको हुन सबभन्दा पहिले त यही थ्योरी थियो। साखरोभले यसैको लागि जियुटी बायोजेनेसिसको लागि नै थ्योरी दिनुभएको हो, तर पछि यो अड्केको हुनाले अरू थ्योरीहरू डेभलप भएका है। यो टेस्टेबल छ, यो चाहिँ टेस्ट हुन्छ, भइरहेको छ। यो चाहिँ very popular, lots of success छ, तर त्यहाँसम्म पुग्न सकेका छैन बायोजेनेसिससम्म। ओके, अब फर्स्ट प्रोटोन चाहिँ त्यसैले हामी भन्न सक्छौँ क्वार्क बाउन्ड, तिनवटा क्वार्क चाहिँ एसिमेट्रीबाट फ्लक्चुएसनबाट यु र डी क्वार्क कन्फाइन भए कुनै एउटा रिजिममा, त्यो नै प्रोटोन भयो। त्यस्तै युडिडी कन्फाइन भए त्यो न्युट्रोन भयो। सबभन्दा पहिले प्रोटोन कन्फाइन भयो। यसरी एन्टिम्याटरहरू चाहिँ एनिलेट हुँदै गयो, सिपी भायोलेसनको थ्रुबाट हराउँदै गए। These later form nuclei. पछि अल्टिमेटली प्रोटोन र न्युट्रोनहरू मिलेर बिगर एटमहरू बन्न थाल्यो। पहिले हाइड्रोजन एटम बन्यो, त्यसपछि हिलियम एटम बन्यो। The first proton was born as a part of this small baryon excess generated during baryogenesis process, protected from annihilation by the universe cooling expansion. Okay. अहिलेको स्ट्याटस के छ भने अहिले हामीलाई कन्फर्म के थाहा छ भने युनिभर्समा स्काईमा, डिप स्काईमा धेरै ठुल्ठुला शक्तिशाली स्पेस टेलिस्कोप, ग्राउन्ड बेस्ड टेलिस्कोपले हेर्दाखेरि अथवा एक्सपेरिमेन्टले हामीले हाई इनर्जी फेनोमेनाबाट हाम्रो अन्डरग्राउन्ड ल्याबहरूमा, एक्सिलेटरहरूमा, साइक्लोट्रोनहरूमा पास्ट हिस्ट्री, पास्ट क्रिएट गरेर स्टडी गर्दाखेरि के देख्छौँ भने एसिमेट्री एक्जिस्ट गर्छ युनिभर्समा। युनिभर्समा सिमेट्री एक्जिस्ट गर्छ। We know the asymmetry exist. CMB, cosmic microwave ब्याकग्राउन्डमा asymmetry exist गर्छ। न्युक्लियोसिन्थेसिस, यिनीहरू फन्डामेन्टल कुराहरू हुन्। धेरै कुरामा म्याटर डिस्ट्रिब्युसन, डेन्सिटी डिस्ट्रिब्युसनमा पनि different kinds of fluctuations is there। त्यसैले एसिमेट्री एक्जिस्ट गर्छ, यो रियालिटी हो है, यसलाई सबैले मान्छ। अब हाम्रो यो सिपी भायोलेसन पनि, यसको पनि स्ट्यान्डर्ड मोडेल छ। स्ट्यान्डर्ड मोडेलले सिपी भायोलेसन हुन्छ भन्छ है। अब यो सिपी भायोलेसनलाई अझै राम्रोसँग एक्सप्लेनेबल सिपी भायोलेसन, अझै यसको दायराहरू फराकिलो हुँदै होला बियोन्ड स्ट्यान्डर्ड मोडेल सिपी भायोलेसनहरू, यो पनि रियलाइज सबैले गर्छन्। म्याटरको डोमिनेसनको पछाडि सिपी भायोलेसनको रोल छ। त्यस्तै अहिलेको रिसर्चले फोकस के गर्छ भने स्ट्यान्डर्ड मोडेलभन्दा पनि बियोन्ड स्ट्यान्डर्ड मोडेल, जसले न्युट्रिनो सेक्टरलाई, ग्रान्ड युनिफाइड थ्योरी जियुटी सेक्टरलाई र इभन चाहिँ सुपर सिमेट्री सेक्टरलाई जानु, सुपर पार्टनरहरूको इमेजिन गरिरहेको छ, त्यतातिर लिएर जान सक्छ भनेर रिसर्चरले यस्तो फोकस गरेका छन्। अगाडिको दुईवटा चाहिँ हाम्रो रियल कुरा भयो, थर्ड चाहिँ फोकस भयो। अब एक्सपेरिमेन्टहरू, अहिले भइरहेका एक्सपेरिमेन्ट, आगामी 5 वर्ष हुने एक्सपेरिमेन्ट सबभन्दा पहिले न्युट्रिनोलाई बुझ्ने हो, किनभने बियोन्ड स्ट्यान्डर्ड मोडेलको न्युट्रिनो चाहिँ म्यासिभ हुन्छ के, न्युट्रिनो चाहिँ मासलेस हुँदैन, मास हुन्छ र त्यो असिलेट गर्छ। Neutrino oscillation, CP violation searches, proton decay searches, त्यसै collider physics may give indirect evidence। यो कुराहरू अहिले हुन्छ र हामीले अल्टिमेटली थाहा पाउँछौँ, पहिलो प्रोटोनको बर्थ त भयो, यो यो कारणले बर्थ हुन पछाडि यो यो तिनवटा कन्डिसन सेटिस्फाई हुनुपर्छ, तर तिनवटा प्रोसेसहरूमध्ये कुन प्रोसेसबाट पहिलो प्रोटोन बर्थ भएको, जन्मेको हो, त्यो ठेगान किटान गरेर लगाउन अझै बाँकी छ। Thank you.